उहाँको अनुहारमा पनि देखिन्छ उहाँ दुब्लाउनु भएको छ। कांग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ। यहाँ आएपछिको चाहिँ स्थिति उहाँले सामान्यतः यहाँ चाहिँ राम्रो भएको बसाई, खानपिन सबै व्यवस्थापन चाहिँ भैरवाको तुलनामा त धेरै राम्रो छ भनेर उहाँले यहाँको व्यवस्थापनको प्रशंसा पनि गर्नुभयो। मेरै जस्तो केसमा अरूले चाहिँ उन्मुक्ति पाउने, थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो।
उपसभामुखको विषयमा
पोलिटिकल कुरा धेरै हामीले गरेनौँ, तर एउटा के कुरा हो भने अहिले चाहिँ उहाँमाथि भएको विभेद चाहिँ कम होस्। स्थिति आम जनतामा धेरै नै खस्किसकेको छ। कसरी नबुझ्या होला, मलाई अनौठो लाग्छ मलाई पनि कि के नबुझ्या होला। जनता सम्पूर्ण काङ्ग्रेस एमाले विरोधी भइसके। लामिछानेसँग भेट गरेँ, तपाईहरुलाई यो पनि थाहा छ मेरो क्याबिनेटमा दुईचोटिको गृहमन्त्री पनि हो उहाँ।
रामलाई डाँडा कटायो, अब यिनलाई डाँडा कटाउने उद्देश्यमा केपी शर्मा ओली लागे भन्नु
अनि रामहरि त फेरि उपाध्याय पर्यो नि त, सुरेन्द्र केसी जनजाति विरोधी भन्छन्। त्यसकारण जनजातिहरूलाई मेरो भनाइ के भने तिमीहरू मुद्दामा आऊ है साथी हो। यस्तै बेहोराले गर्दाखेरि भन्नुभयो हाम्रो चाहिँ पहिचान र जो जातीय राज्यको जुन अवधारणा थियो त्यसले चाहिँ हावा खायो। त्यसकारण यस्तो सस्तो कुरा गर्ने होइन। केपी ओलीले भेटेसम्म विद्या भण्डारी बाहुनी हो कि जनजाति हो त?
बाहुनी हो
अनि यस्तो कुरा गर्ने होइन। यो प्रश्न छ, त्यो कुरा मानियो। तर यो प्रश्नमा हामी जस्तो हामीले नै भने सबभन्दा बढी कुलमानको आवाज उठाउने को थियो त यहाँ? त्यो त मै थिएँ होइन। त्यस कारणले यो जाति होला उनीहरूको। मैले काङ्ग्रेसवालालाई त भनेको पनि थिएँ, भाइ तिमीहरू तामाङ जति त देख्नै हुँदैन, के भएको तिमीहरूलाई भनेर। त्यो गरेको छ उनीहरूले। अझै पनि यो जनजातिलाई लखेट्ने कुरा होइन। यो चाहिँ संवैधानिक परिषदभित्र जुन गणितको कुरा भएको छ, एउटा प्रश्न यो भयो। योभन्दा पनि महत्त्वपूर्ण प्रश्न भनेको चाहिँ आखिरी इन्दिरा राणा मगरले यो काम गरेको छ कि छैन त? केन्द्र यहाँ हुनुपर्छ नि त। यदि यो गल्ती गरेको छ भने जनजाति भनेर छुट दिन सकिँदैन होइन। गल्ती गरेको छैन भनेदेखि इन्दिरा राणालाई लखेटिरहनु पर्ने कुराको केही पनि तर्क छैन। अब हाम्रो समस्या चाहिँ के भने आखिरी नेपालीमाथि भर त गर्न सकिँदैन। गल्ती गरेको रहेछ भने त होइन, जस्तो अब रवि लामिछाने जनजाति हो त, सबभन्दा बढी प्रहार त्यहाँ छ। डोल राज काफले कि के नाम रे त्यो रासोपाको कार्यवाहक अध्यक्ष, डिपीमाथि पनि छ।
डिपी अर्याल।
अब यसपछि डिपीको पालो आउँछ, अनि यहाँ कहाँ जनजाति भन्ने कुरा छ त? त्यस कारणले होइन, यस्तो कुराले चाहिँ जनजाति भर्सेस अदर हुन जान्छ। साथीहरूलाई म के भन्छु भने यो काम नगरौँ।
अनि हिजो हत्या आरोपी नै, अब यिनको दोष कति हो इन्दिरा राणा मगरको, त्यो छानबिन अन्य कुराहरूबाट थप प्रष्टि होला। हत्याकै अभियोगै लगाएका आरोपमै लागेका सभामुख बस्दाखेरि चाहिँ त्यो स्वीकार्य हुने, स्वार्थ मिल्ने हदमा त्यो पनि भएन। हिजो रासोपा सरकार बनाउने खेलमा अङ्कगणित पुगेन, ल आइज प्रधानमन्त्री पनि खा, गृहमन्त्री पनि खा, होइन उपसभामुख पद पनि लैजा। अब अलिकति दायाँ बायाँ भयो, यी सबैबाट डाउन। त्यही हो डाक्टर साहब, राजनीतिक खेल यस्तै हुने हो।
होइन, यस्तै छ नि त अभ्यास। जस्तो उनीहरूलाई सुशीला कार्कीसँग लेनदेन मिलेन, महाअभियोगको डन्डा देखाए। त्यसपछि लोकमान सिंह कार्की मोलतोलमा सहमत भएनन्, डाँडै कटाए। त्यसपछि के गरे त भन्दाखेरि चोलेन्द्र शमशेर जाबारालाई पनि घरनघाटको बनाइदिए। यी तिनटै जनजाति हुन् त। यस्तो कुरा गऱ्यो भने त काहीँ पनि पुगिँदैन नि। जनजाति, मधेसी, दलितहरू यहाँ मार्जिनलाइज छन्, त्यो कुरा सत्य हो। तर यसरी प्रश्न उठायो भने त्यो कुरा सत्य हुँदैन।
यो बिचमा घटेका दुईवटा घटना, अब हुन त कम्तीमा त्यो आरोपित व्यक्ति जसलाई महाभियोग लगिन्छ कानुनी प्रावधान अनुसार उसले पनि आफ्नो सफाइको मौका पाउँछ, तर हप्ता दिनभित्र छिनोफानो भन्ने थियो। तर तिनी चाहिँ 13 गते फर्किने, अझै 8-10 दिनको ग्याप रहँदाखेरि हठात बोलाएर खाली कागजमा राजनीतिक दलहरूले हस्ताक्षर, अनि त्यसभित्र शेखर कोइराला समूह लगायत कतिपयले हस्ताक्षर गर्न नमान्नुको अर्थ चाहिँ के हो?
अनि शेखरले त कहिले पो मानेका छन् र। अब उनी चाहिँ प्रदेशमा टन्टा गरेर आए पोरपरार होइन, सरकार हेरफेर गरे, काठमाडौँमा आए फेरि अडान बदले। अनि त्यसपछि चाहिँ उनी अब कहिले चाहिँ यो एमालेसँग माओवादीसँग किन गठबन्धन भन्छन् ए भने शेरबहादुरले त्यो गठबन्धन छोडेर प्रचण्डकै कारणले हो यद्यपि त्यो चिज, तर अहिले चाहिँ एमालेसँग गठबन्धन छ, फेरि एमालेसँग किन गठबन्धन भन्छन्? यस्तो कुराको केही वेट हुन्छ र? यो त वेटलेस कुरा हो। यस्तो धेरै गरे शेखरले, यसको केही पनि अर्थ छैन। यो उनीहरूको गुटगत झगडा हो जुन चाहिँ सनातनदेखि काङ्ग्रेसमा चलेर आयो। उनीहरूले चाहिँ कृष्णप्रसाद भट्टराई र गणेशमान जस्तो मान्छेलाई चाहिँ डाँडा कटाइदिए। त्यही बिहारबाट भन्नु पऱ्यो शेरबहादुरको उदय भयो र शेरबहादुर मार्फत चाहिँ आर्जु देउपाको उदय भयो। किनभने उनीहरूले चाहिँ हिजो नोना कोइरालादेखि सुजाता कोइरालासम्मको चाहिँ खाँडो जगाए, त्यसबाट शिक्षा लिएर शेरबहादुरले यो धन्दा गरिरहेछन्। अब कोइरालाहरूले आत्मसमीक्षा गर्नु पर्यो, हामीले के गर्यौँ के गरेनौँ। अझै पनि बखेडा गर्दैछन् शेखर कोइराला, त्यसको म अर्थ केही पनि देख्दिनँ।
अब उनले चाहिँ अब हुन त उनीसँग ती उपसभामुखले फोन गरिन् मागिन् भन्ने कुराहरू छ। म मिलाउँदैछु मिलाउँदैछु भनेर आश्वासन दिए रे। उनी मिलाउने भनेर यो आश्वासन दिइरहेछन् कि आफ्नो पक्षको लागि आफ्नो स्वार्थका लागि के गर्दा हुन्छ भनेर रोटी सेक्ने बाटो खोजिरहेछन्।
होइन, त्यो जसले पनि गर्छ, तर इन्दिरा राणाले शेखरैलाई किन त? Why not to Arju Deuba or some others? किन त शेखरै किन भने चाहिँ यहीँबाट शेखरको नियत एक्सपोज भएन। शेखरले पार्टीसँग चाहिँ लाइन लिने कि इन्दिरा राणाबाट चाहिँ लाइन लिने त? यो कुरा चाहिँ म यहीँबाटै खारेज गरिदिन्छु। यसबाट पनि शेखर कोइराला के गर्दैछन् भन्ने कुरा प्रष्ट हुन्छ होइन। तर मुख्य कुरा चाहिँ इन्दिरा राणालाई यो गर्नुको त्यत्रो तर्क केही पनि छैन। संवैधानिक पदलाई यसरी लखेट्नु उचित पनि हुँदैन, यसले राम्रो नजिर पनि बस्दैन। भोलि चाहिँ संवैधानिक परिषदमा द्वन्द्व आएको हो भनेदेखि उनीहरूले सहमतिको वातावरण निर्माण गर्न सक्नुपर्छ। त्यहाँ किन सहमतिको वातावरण बन्दैन भनेदेखि अख्तियारमा आफ्नै राख्नुपर्नेछ, न्यायाधीश आफ्नै राख्नुपर्नेछ, निर्वाचन आयोग आफ्नै राख्नुपर्नेछ। किनभने धाँधली गर्नु छ, किनभने अख्तियारले कहिले पनि आफूलाई लखेट्न नसकोस् भन्ने एउटा किल्ला खडा गर्नुपर्छ। यसपछि पालो त के अरे आर्जु र केपीहरूको पक्का कुरा छ यो। अब यहाँ जनजाति र के भनेर विषयान्तर गर्न खोज्छन्। माधव कुमार नेपाल जनजाति हुन् र मोहनबहादुर बस्नेत जनजाति हुन् र सबै गैर जनजाति कारबाहीको दायरामा आएको देख्छु म। यहाँ फाइल बोकेको बोकै छन्। यहाँ हिजो हेर्नुभयो भने फाइलको कुरा गर्दा खुमबहादुरको कुरा गर्नुहोस्, चिरञ्जीवीको कुरा गर्नुहोस्, जेपी गुप्ताको कुरा गर्नुहोस्, खुम विजय यो के जोशी अरे गोविन्दराज जोशी हेर्नुहोस्, अनि खोइ त जनजाति कोही पनि छैन।
गोविन्दराज जोशी
बरु उल्टो जनजाति त धनराज गुरुङ हुन् बचेका छन्।
उन्मुक्ति पाए उनले बरु।
अनि त्यस कारणले यस्तो हल्का फुल्का कुरा गऱ्यो भने जातीय विद्वेष मात्रै बढ्छ, जातीय द्वन्द्व। मैले आफै जनजातिहरूलाई चिनेँ नि त। घुमाएर सुरेन्द्र केसी जनजातिको विरोध गर्छ भन्थ्यो एउटा डेढ अकलेले।
माओवादीले प्रमाण पनि छैन तर बदनियत राखेर यो लिएर आइयो भन्ने विपक्षी दलहरूको जे कुराहरू छ उनीहरू केही त्यहाँ थेग्न सक्छन् कि अब यो बेग आयो अब बढाएर लान्छ,
अनि त्यो त गणितले गर्ने कुरा हो, के अरे लोकतन्त्रमा गणित बमोजिम हुन्छ। जहाँसम्म शेखर कोइरालाको कुरा हो, यदि त्यस्तो भयो भने उनी पार्टीबाट निष्कासित हुन्छन्, कुरा त्यति हुन्छ।
अब पार्टीबाट निष्कासित हुने कि यहाँ चाहिँ बाहिर रहेर गराउने, त्यो उनले नै जानकारी देलान् आगामी दिनमा। तर उनले अहिले खोजिरहेको न्यु चाहिँ आफूलाई कुनै पदको लागि हो अथवा त्यहाँ चाहिँ जे दिलेन्द्र बडु बाहेक अरूलाई हस्ताक्षर गर्न नपठाएको कुराहरू आयो उनी पक्षका सांसदहरू लाग्छ।
झन् दूरी बढ्छ काङ्ग्रेसको बिचमा। अब उनीहरू इतिहासबाट किन सिक्दैनन्, म छक्क यहाँ पर्छु। हिजो यस्तै हरकत गर्थे उनीहरू, एमाले पनि यही गर्यो होइन, महाकालीमा यही गर्यो, अरू कालीहरूमा यही गर्यो, पार्टीहरू टुटे फुटे, के भयो त त्यसबाट? माकुनेकै के भयो? झलनाथ अहिले भन्दैछन् पार्टी फुटाएर गल्ती गरिएछ, झलनाथै भन्दैछन्, माकुने फाइल बोक्दैछन्। किन साथीहरू कुरा बुझ्दैनन्, म यो थाहा पाउँदिनँ क्या। शेखरले यो रोड्याइ किन गरेको मैले बुझ्दिनँ। ल भोलि उनी पार्टीमा नेतृत्वमा आए अरे, यही चाहिँ यो देउपा गुटको मान्छेले गरिदियो अरे, चल्छ त पार्टी? यो चाहिँ म बुझ्दिनँ। तर यिनीहरूको हरकत यस्तै छ, यिनीहरूको विगत यस्तै छ, सनातनदेखि भन्नुभयो यिनीहरू यसै गरेर आइरहेछन्, नयाँ कुरा चाहिँ केही पनि छैन भनिदिएको छु मैले। यो सनातन हो, चलिआएको छ।
सभामुखको चाहिँ यो बिचमा अब अभिव्यक्ति डाक्टर साहब कि अमेरिका उड्नु अगाडि उनी जब शिष्टाचार भेटमा बिदा लिन गइन्, अब उतै बस्ने त होला नि। प्रधानमन्त्रीले त त्यहाँ दलको बैठकभित्र रासोपाले खालि मानव तस्करलाई कारवाही गरौँ गरौँ भन्यो, कारवाही गरिदिनु पर्यो उपसभामुख पदरूपी कारवाही। अनि त्यो स्पेनदेखि अनेक अनेक कुराहरू त फेरि आउँदो रहन्छन् डाक्टर साहब। सभामुखको यो अभिव्यक्ति, प्रधानमन्त्रीको यो व्यङ्ग्यात्मक शैली,
होइन, यो त सामान्य कुरा भयो नि त। सदनमै रवि लामिछानेको उच्चारणै गरेर नाङ्गेझार बनाउने हिसाब गरे नि त केपी ओलीले, र स्तरका सबै तह उनले चाहिँ उल्लङ्घन गरेको देखियो नि त। बहुविवाह गर्ने, भिजिट भिसामा जाने, अमेरिका भासिने सबै भने होइन भने अब इन्दिरा राणाको के कुरा भएर यसले एउटा कुरा चाहिँ मेरो लागि विषय बन्न पुग्छ। त्यो के भने राइट म्यान राइट प्लेस हुनुपर्छ भन्थेँ नि म। उपसभामुख जस्तो पद, सभामुख जस्तो पद होइन, राजदूत जस्ता पदहरूमा जसरी यिनीहरूले चाहिँ मिलीभगत किनबेच लेनदेन गरे त्यसको परिणाम हो। जसलाई जे भने नि हुन्छ नि त। अहिले हिजो राष्ट्रिय पञ्चायतको सदस्यलाई ठाडो शिर गरेर हेर्न सकिँदैन थियो, अहिले यहाँ प्रधानमन्त्री आयो भने कता हिँड्नुभएको तपाईँ भनिन्छ नै। केही पनि इज्जत छैन नि अहिले पदाधिकारीहरूको। के इज्जत छ र पदाधिकारीहरूको? उनीहरूको व्यवहार पनि त्यस्तै छ, उनीहरू मान्छे पनि त्यस्तै हुन्। समाजमा उनीहरूको क्रेडिबिलिटी खस्केर गइरहेछ। त्यसको एउटा नाङ्गो उदाहरण चाहिँ अब उतै त बस्ने होला भनेपछि उस्तै भएदेखि तपाईँले यो के भन्न खोज्नु भएको, यसको छिनोफानो गर्नुहोस्, होइन भने म यो भ्रमण रद्द गर्छु, पद छोड्छु भन्न सकिन्छ।
उहाँले पनि उ गराउने पाटो रह्यो। यता सानातिना राजनीतिक दलहरू चाहिँ त्यहाँ अब उपेन्द्र यादव जो हिजो भूमि विधेयकमा जब असन्तुष्टि बढ्यो सरकारबाट समर्थनै फिर्ता लिएका थिए, जब यो गौरसँग सम्बन्धित विषय अदालतबाट परमादेशको रूपमा आयो, सत्ता घटकको बैठकमा आफ्नो पार्टीका प्रतिनिधि खटाएर साथ दिन खोजिरहेको भान पर्यो नि डाक्टर साहब, किन?
अब यिनीहरू त मैले भने नि यिनीहरूमा के भन्ने है, अब साथीभाइ आफ्नै साथीभाइ हुन्। त्यसै कारण मैले के भनिआएछ भनेदेखि विश्वासको सङ्कट हो, कसैमाथि पनि भर गर्न सकिँदैन। एउटा कुरा चाहिँ उपेन्द्रको हकमा म भन्नु उपयुक्त सम्झिन्छु। लगातार खास गरी केपी ओलीले चाहिँ उनले केपी ओलीलाई साथ सहयोग दिएका छन्, केपी ओलीले उनलाई लगातार खेदेका छन्। अहिले चाहिँ इन्दिरा राणा विदेश हुँदाखेरि यो भने जस्तो उपेन्द्र यादव दिल्लीमा भएका बेला स्वास्थ्य मन्त्रीको रूपमा उनी दिल्लीमा सहभागी थिए, मञ्चमा हुँदाहुँदै तिमी हट्यो भन्ने कुरा आयो, उनी तल ओर्लिएर बसे। राष्ट्रको बेइज्जत हो नि यो त। त्यसपछि पनि लगातार भन्नुभयो उपेन्द्र यादवको केपी ओलीप्रति समर्थन छ, उनलाई जहिले पनि चाहिँ बेदखल गर्ने हरकत भइरहेछ। अब कतै यो प्रकरणले त यस्तो भइरहेछ छैन, किनभने यहाँ अन्तर्राष्ट्रिय पनि इसारा हुन्छ। जुन बेला भारत विदेश सचिव यहाँ आए त्यो बेला यो फाइलको कुरा आयो।
यो हरेक पटक चाहिँ यो अलि अगाडि भारतकै विदेश सचिव आउँदा प्रचण्डले गठबन्धनै चेन्ज गरिदिए, सर्लक्कै अनेकन कुराहरू भयो, राष्ट्रपति चुनावको माहौल अनेक अनेक कुराहरू थियो। अहिले फेरि विदेश सचिव आए, भलै प्रधानमन्त्रीलाई निम्ता दिन आएको भनिएको, तर यहाँ त रातारात उपसभामुखमाथिका अनि गौरको पनि ड्याममै यही बेलामा कि कनेक्सन त्यस्तो हो कि यो के कराउनु र हराउनु उस्तै जोडियो?
होइन, त्यो त अलिकति अतिवाद हो, हामीले त्यसरी हेर्नु हुँदैन। जस्तो यसरी नै जयशङ्कर, एस जयशङ्कर विदेश सचिव हुँदाखेरि अहिले संविधान जारी नगर्नु भन्न यहाँ आएका थिए।
हो,
दलहरूले चाहिँ हिम्मत गरेर संविधान जारी गरे, उनी आउनुको केही पनि अर्थ भएन। त्यसले उनीहरूले एउटा कीर्तिमान पनि बनाए। नेताहरूलाई म त्यति अवमूल्यन चाहिँ म गर्न चाहन्न, तर हामीले त्यसलाई चाहिँ संस्थागत र त्यसलाई एउटा संस्कार चाहिँ बनाउन सकेनौँ। लोकतन्त्रमा त संस्कार बनाउनु पर्ने हुन्छ, पद्धति बनाउनु पर्ने हुन्छ। त्यसो भयो भने संस्थाहरू स्वचालित चल्छन्। जस्तो भारतमा चाहिँ अमेरिकैमै पनि राष्ट्रपतिले यता गर्न खोजे उता गर्न खोजे भन्ने सुनिन्छ नि त, त्यो उनले चाहे जस्तो हुँदैन क्या त। कि अदालतले ब्रेक लगाइदिन्छ कि अरू संस्थाहरू चाहिँ त्यहाँ देखा पर्छन्। फेरि के रहेछ भने त्यहाँ चाहिँ प्रादेशिक सरकारको फेरि आफ्नै कुरा हुँदो रहेछ। त्यसलाई चाहिँ राष्ट्रपतिले इसारा गरेर, राष्ट्रपति शक्तिशाली छ, त्यहाँको जङ्गबहादुर जस्तै छ राष्ट्रपति, तर संस्थाहरू पनि त्यतिकै शक्तिशाली छन्।
सिनेट हुन्छ, अर्को संस्था छ, त्यसलाई पनि त्यहाँ बहुमत अल्पमत भयो भने त झन् लेनदेन मोलतोल हुने स्थिति हुन्छ त्यहाँ। त्यसकारण हामीले चाहिँ अब 30 वर्ष भइसक्यो लोकतन्त्र हामीले चाहिँ अभ्यासमा ल्याएको, लोकतान्त्रिक आचरण पटक्कै भइदिने क्या यो देशमा चाहिँ। सत्ताधारी दलले मनपर्दी गर्ने, अब राष्ट्रपति जस्तो पद साझा बनाउन सकेनन् फलस्वरूप यिनीहरूले। त्यही कारण अब विद्या भण्डारी अहिले पनि अगाकी छैनन्, लाज घिन केही लाग्दैन उनीहरूलाई। फेरि यो जुन अभ्यास, निर्घिनी अभ्यास हामीले चाहिँ गरिराखेका छौँ, यसले चाहिँ मलाई अलिकति बढी चिन्तित गराउँछ। होइन भने यिनीहरूले जे गरिरहेछन् यसलाई त मैले दुई कौडीको ठानेको छैन, यिनीहरू यस्तै हुन्, हामी त यस्तै हो नि ब्रो। यो भिटन तामाङले गाएको गीतभन्दा नि गएको स्थिति हो यो।
त्यसले चाहिँ देश र देशको आगामी गतिविधि, आगामी चुनाव कतिपय पत्रकार लगायतले चाहिँ नि प्रक्षेपण गरिरहेछन्, जेलभित्रका रविभन्दा जेल बाहिरका रवि झन् खतरनाक भनेर यहाँ आउँदैछन् भनेर। उति बेला 79 बेलामै बाबुराम भट्टराईले अब यहाँ धेरै व्यक्तिहरू देखिन पाइने छैन भनिरहेछन्। अब एकजना पत्रकारले त पटक्कै चुनाव जित्नेहरू अब त देख्न पाइँदैन 84मा भन्ने पनि कुराहरू गरिरहेका छन्। यी सबै कुराहरू त्यहीँ गएर ठोकिएला। अनेकन व्यक्तिहरू राष्ट्रिय राजनीतिमा आउने भनिरहेका छन्, दुर्गा प्रसाई लगायत अन्य कोही पनि आउलान्। त्यो अहिलेका उनीहरूका यी गतिविधिहरूले प्रतिशोध भनेर राजसभाले हस्ताक्षर गर्दै गर्दा 32-40 लाख पुर्याइसक्यो भने भोलि आगामी दिनमा उपसभामुखलाई चलाउँदै जाँदा, उनलाई पदच्युत गर्दै जाँदा त्यसले यिनीहरूको विरोध इतर पक्षलाई कतिको साहस र त्यो ठाउँ क्रिएट गर्दै जान्छ डाक्टर साहब?
अनि त्यसले त गर्छ नै गर्छ, किनभने अति सर्वत्र वर्जयते बढी गरिरहेछन् यिनीहरूले होइन। विश्वविद्यालयको स्थिति त्यही छ, उनीहरू थप विश्वविद्यालय खोलिरहेछन् होइन। कूटनीतिक क्षेत्र त्यस्तै छ। अब एउटा चाहिँ हाम्रो प्रवीण जोशी होइन, के जोशी, विपिन जोशीको खोजी आफ्नै आमाले गर्नु परिरहेछ।
विपिन जोशी सिङ्गो, अब विपिन जो एउटी आमा र एउटा बहिनी त्यहाँ गएर सास तैविषयक छ कि भनेर रोइ कराई गरिरहेछन्। यहाँबाट प्रधानमन्त्रीले फेसबुकमा लेखिदिनु भयो सरकार साथमा छ। त्यहाँ राज्य संयन्त्र, राजदूत यो त्यो यहाँ पुगे, राजदूत पछि पछि लागे, नभए उहाँ अमेरिकन दूतावास बरु अगाडि सरिरहेको छ। त्यो खालको कुराहरू चाहिँ अरूले हेर्दो रहन्छ डाक्टर साहब त्यहाँ कि राज्य संयन्त्र
होइन, यो त एको लज्जा परित्यक्ते सर्वत्र नाङ्गा बाबा, यिनीहरू लाज घिने। एउटा दलाललाई लगेर उनीहरू राजदूत बनाएको होला, उसको हैसियतै पुग्दैन, उसको चाहिँ केही नै हुँदैन नि त, उसको दलाल त भइगयो होइन। अब दलाली प्रवृत्ति अहिले पनि हाबी छ, नयाँ भनेका दलहरूमा पनि त्यस्तै खालको प्रवृत्ति हाबी छ होइन। हाम्री ती नाच्ने कलाकार के नाम अरे ज्योति मगरले नै भन्यो नि त, सबभन्दा अहिले ज्योति मगरको अन्तर्वार्ता चर्चित छ र उनले के भनिरहेछ नि, जम्मै मान्छे उस्तै हो नि, यिनीहरूबाट केही पनि हुँदैन। कलाकारहरूले पनि रियलाइज गरिसके कि कुरो बिग्रिरहेछ। आज बिहान म एउटा कफी टकमा थिएँ दरबार मार्गमा, त्यहाँ विदेश बसेर फर्केर आएका एकजना मित्रसँग भेट भयो। उनी भन्दै थिए त्यति बेला हामी देश छोड्नु पर्यो भने देशको माटो चुम्थ्यौँ र रुन्थ्यौँ, अहिले देश छोड्ने र भिसा तयार भयो भनेदेखि स्याम्पेन फोड्छन्, यहाँ मान्छे रमाइलो गर्छन्, यस्तो मुला देशमा पनि बस्नुपर्ने, अब हामी यसलाई छोड्दैछौँ भनेर चाहिँ प्रसन्नता व्यक्त गर्छन् भन्ने चाहिँ कति तल आइपुग्यो। अब फुटपाथमा हिँड्नु हुँदैन, तरकारी बेचेरसम्म खान पाइएन भनेर मलाई एउटा मैध्यवेको फुटपाथ व्यवसायीले भन्दै थियो। सबै मान्छेलाई सङ्कट छ, सुनिश्चितता भन्ने काहीँ पनि छैन। कुनै पनि ठाउँमा काम गयो भने स्वचालित फाइल चल्दैन। तपाईँ नगरपालिकामा जानुहोस्, जिल्ला कार्यालयमा जानुहोस्, अदालतले त कहिल्यै पनि फैसला गर्दैन। लोकतन्त्र हो त यो। शेखर कोइरालाहरूले त यस्तामा पो बोल्नुपर्छ त। आइतबार पनि सरकार भएन, सोमबार पनि इन्दिरा राणाको, मङ्गलबार पनि प्रादेशिक सरकार, यस्तो पनि कुनै राजनीतिक भूमिका हुन्छ? यो वंशवादले पनि यस्तो भएको छ क्या। किनभने अब कोइराला कुलमा जन्मिने बित्तिकै राजनीति भइहाल्यो, अब त देउपा कुलमा जन्मिने बित्तिकै परराष्ट्र मन्त्री हुने दिन पनि आइपुगे,
जन्मिनु नै परेन, यसो भित्रिए भयो।
त्यस्तो खालको स्थिति आइपुग्यो। त हामीले यस्तो आचरण कस्तो हो भन्नेमा डिबेट गर्नुपर्नेमा अब सदनमा कहिल्यै झुकिएर पनि यस्ता कुरा हुँदैनन्। खालि कि चाहिँ भिजिट भिसा भनेको छ, कि चाहिँ सुशासन समिति भनेको छ, कि उसलाई घोचेको छ, कि उसलाई पेचेको छ, यस्तो कुरा भइरहेछ। अब यस्तो किन भयो त भन्दा हामीले राजनीतिको सही प्रयोग गरेनौँ, हामीमा लोकतान्त्रिक आचरण भएन, हामीमा चाहिँ राष्ट्रभक्तिको भावना पनि भएन।
राष्ट्र खोक्रो भइसक्यो। आज गाउँघर उजाड बनेको भन्ने सुन्छु, गाउँमा कोही नजाने, सारा मान्छेहरू काठमाडौँमा थुप्र्यो, काहीँ पनि चाहिँ सडक चाहिँ पन्साएर हिँड्नुपर्ने स्थिति छ। घरहरू खालीका खाली छन्, होस्टलभन्दा परतिर भाडा लाग्ने कुनै एउटा शैली देखिएको छैन। अब काहीँ पनि गयो भने व्यावसायिक व्यक्तिहरू चलाउन सम्भव छैन भन्छन्। अब अलिकति व्यवसायमा जमेका दुर्गा प्रसाई भने पनि, मिनबहादुर गुरुङ भने पनि उनीहरूले जेलको छिडी चाहिँ रुङ्नु पर्नेछ। अनि कसले चाहिँ उद्यमशीलता गर्ने, कसले उद्यमी जोखिम लिने? अलिकति लगानी गरौँ भनेर भन्यो भने तस्कर आयो भन्छन्। चन्द्र ढकालको पाथिभरा प्रकरण अगाडि नै छ। त्यसपछि पनि जस्तो त्यही गिरिबन्धुको कुरा छ होइन, राज्य नै लागेर मलाई त्यो निलाम्बर आचार्यले भनेको कुरा एकदम त्यो मनपर्छ क्या। यो भुटानी शरणार्थी प्रकरण भनेको चाहिँ राज्यले राज्य विरुद्ध गरेको अपराध हो अरे के। देशको गृह सचिव अनि नेपालीलाई नक्कली भुटानी बनाएर मानव तस्करीको चाहिँ धन्दा गर्छ र यसको लागि स्वर्ग छ हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल, जहाँ भिजिट भिसाको अर्को नाङ्गो प्रकरण छ। राज्यले केही गर्ला कि भनेर भनेको त ऊ किन गर्दैन भने त्यो गर्ने वास्तवमा उही हो, अरू होइन त्यो गर्ने, ठ्याक्कै उसले गरेको अपराध हो त्यो। जब राज्य नै राज्यको विरुद्धमा अपराध गर्छ, राज्य नै नागरिक बेचेर हिँड्छ, प्रधानमन्त्रीमाथि मानव तस्करीको आरोप छ, उपसभामुखमाथि मानव तस्करीको आरोप छ, पूर्व सभामुखमाथि हत्याको आरोप छ, अघि जनजाति भन्थे, अब उनी पनि त बाहुनै परे। सारा बाहुनहरू धुलिसात भएको देख्छु म त नेपालमा, जनजातिहरू दुईवटा तामाङ मात्रै देख्दा रहन्। यो जातीय प्रश्न होइन, सोचको प्रश्न हो। मैले आफै फिल गरेँ, मैलाई जनजाति घुमाएर सुरेन्द्र केसी जनजातिको विरुद्ध भन्यो नि एउटा डेढ अकलेले।
अब अहिले
मेरो त जनजातिभन्दा अर्को सपना जपनै छैन, मैले त पहिचानको राज्य दिए पनि हुन्छ अझ भनिदिएको छु, तर त्यो उनीहरूले नै हुन दिँदैनन्। जस्तो अहिले ताप्लेजुङमा पनि त्यो सक्यो अरे क्या, उनीहरूले लड्न थाले अरे त्यहाँ फेरि सक्यो त्यो। अब
बनाउने बन्दै गर्छ, बेकारको त्यहाँ चाहिँ ज्यान मात्र गुमाए। यो अदालतले गर्ने फैसला कम्तीमा मुद्दा चल्ने कि नचल्ने, अनुसन्धान हुने कि नहुने भन्ने विषय, त्यो पनि 27-27 जना मारिएको विषयमा 18 वर्ष पर्खिनु पर्यो। जो पीडित थियो त्यो त पीडितै रह्यो बिचरा, धाउँदा धाउँदा अब अहिले मुद्दा चल्ने कि नचल्ने भन्ने विषयमा अनुसन्धान गर्नकै लागि अदालतले परमादेश दिनलाई यत्रो वर्ष लगाउनुको अन्तर्य के हो डाक्टर साहब?
होइन, यो त प्रतिशोधी मानसिकता हो नि त। अब यसमा क्षति भएको छ माओवादीको। माओवादी तिनै उपेन्द्र यादवसँग मोलतोल गरेर मासु भात खान्छ, यसको अन्तर्य के होला तपाईँ मलाई भन्नुहोस् न। यस्ता मान्छे बस्ने देश हो क्या? आफ्नो कार्यकर्तालाई लुछी लुछी मारेको छ, त्यहाँ रेप भएको छ। यौनाङ्गमा भन्नु पऱ्यो स्टोभको त्यो घोच्ने हुन्छ नि, के हो त्यो, त्यो लगेर चाहिँ कोचिदिएको छ यही देशमा। यो त रुवान्डामा नि भएको थिएन यस्तो,
स्तनहरू काटिदिएका छन् बिचरा ती पीडितहरू।
स्थानहरू काटिदिएको छ। अब तपाईँ यसको के उपचार? यस्तासँग उनीहरूले गठबन्धन गरेका छन्। अब बढ्ता बोल्यो भने मधेसी विरुद्ध भनिहाल्छन्, कसैमाथि पनि प्रश्न उठायो भने जनजाति विरुद्ध हुन्छ, महिलाको त कुरै गर्नु भएन।
कतिपयले यो आशंका चाहिँ भूमि विधेयकमा प्रधानमन्त्रीले साथ खोजे, उपेन्द्र यादवले साथ दिएनन्, त्यही भएर अब यिनको पनि अरू त छैन, जसरी यहाँ नेताहरूको एक एकवटा छ, गगन थापाको एउटा छ, अर्कोको एउटा, अर्कोको एउटा, यिनको यही गौर थियो, त्यही भएर यो उठाइदिएको, त्यो पनि अदालत मार्फत भन्ने आशंका गर्छन्। त्यस्तो हो डाक्टर साहब?
होइन, मलाई चाहिँ पत्यार लाग्दैन। तर यो देशको समस्या भनेको चाहिँ विश्वासको सङ्कट हो।
तर अब त्यही पार्टीले त्यही जसपाले यो चाहिँ राजनीतिक पूर्वाग्रह राखेर यो गरियो भन्दै प्रदर्शनमा उत्रिएको छ। अन्त फेरि
ल ठिकै छ, त्यसो भने यो जुन इन्दिरा राणा प्रकरणमा शेखरको एउटा, शेरबहादुरको अर्को अडान चाहिँ किन होला त त्यसो भने? त्यस कारण यो विश्वासको सङ्कट हो क्या। जस्तो हामी घ्याप्पा इन्दिरा राणालाई काँध हाल्नु सकिन्छ त हाल्न? अब संयमित बोल्नु पऱ्यो, किनभने जनजाति विरुद्ध भन्छ, जनजातिबाट पास भइयो भने महिला विरुद्ध भनिदिन्छ, होइन महिलाबाट पास भयो भने रासोपा विरुद्ध भनिदिन्छ, अनि त्यहाँबाट पनि पास भयो भने यसले हामीलाई भोट नहालेको भनिदिन्छ, पार लाग्छ त? त्यस कारण यो प्रश्न भनेको चाहिँ विश्वासको सङ्कट हो। आज नेपालमा विश्वासको सङ्कट हाबी छ। अब प्रधानमन्त्रीको कुरा गर्ने भने त उनले भनेकै छ, यो अदालती प्रक्रियाबाट भएको छ, अदालतले गरेको निर्णय र आदेश पनि सबै प्रधानमन्त्रीले गरेको मान्ने हो भनेदेखि त जुन दुर्गा प्रसाईमाथि चाहिँ अदालतले न्याय गर्यो, त्यो त प्रधानमन्त्रीको चाहना अनुसार त पक्कै होइन होला। कसरी भयो त त्यो? मलाई अदालतले एकदम ठिक गरेको फैसला मध्ये एउटा त्यो किन लाग्छ भने दुर्गा प्रसाई व्यावसायिक व्यक्ति हुन् क्या, 5000लाई रोजगारी दिएको छ, मेडिकल कलेज छ, 5 स्टार होटल बन्दैछ, मैले नै गएर निरीक्षण गरेँ नि, 4 करोडका बिल्डिङ त मेरै हातले हस्तान्तरण गरेर आएको यी नै। यस्तो व्यक्तिलाई थुन्नु, मिनबहादुरको कुरा पनि त्यही हो, चन्द्र ढकालको कुरा पनि त्यही हो। उनीहरूले सही गलत गरेको छ भने त मोनिटरिङ गर्ने स्टेट मेकानिजमहरू के हेरेर बसेका छन् त? कहीँ गयो भने पनि पैसा नखुवाइकन कहीँ पनि काम हुँदैन। यो दुर्गा प्रसाईको त्रुटि हो र यो। उनले सम्बन्धन पाउन चाहिँ 15 वर्ष पर्खिनु पर्यो, जबकि सम्मति पत्र दिइसकेको थियो। यो 15 वर्षको क्षतिपूर्ति कसले दिन्छ त? एउटै पेट स्क्यान मेसिन मैले नै हेरेर आएँ, 90 करोडको छ र त्यो चलाउने मान्छे बङ्गलादेशबाट पर मन्थ 5 लाख दिएर चाहिँ ल्याइएको छ। त्यसको क्षतिपूर्ति कसले दिन्छ त? त यसरी राज्यलाई चाहिँ आज अभिभावकविहीन बनाइएको छ। यो ठाउँमा राजाको कुरा गरेका हुन् मान्छेले, किन राजाको त अलिकति यो के भएको भनेर सोध्ने बित्तिकै त्यहाँ त जवाफदेही हुनुपर्थ्यो। अब अहिले त ए बाहुनले चलाएको हल्ला भन्यो भने एउटा कुरा भयो, जनजाति विरोधी भनिदियो भने अर्को भयो, ऊ मधेसमा त अब अदालतले फैसला गर्छ, मधेसमा आगजनी हुन्छ, समाधान हुन्छ। त्यसो भने त भोलि अग्नि सापकोटाको फैसला होला अनि सिन्धुपाल्चोकमा आगजनी होला, पार लाग्छ त? तर म कसैलाई पनि दोषारोपण पनि गर्न चाहन्न। विश्वासको सङ्कट चाहिँ छ, जसले अदालतले सुरुमा चाहिँ यो लोकल भाषा स्थानीय रूपमा चलाउन पाउने कि नपाउने भन्ने सम्बन्धी प्रकरणबाट मधेसको असन्तुष्टि चुलिएको थियो नि त। वास्तवमा बहुभाषी देश त हाम्रो हो, बहुजाति देश पनि हाम्रो हो र बहुधार्मिक देश हो, भौगोलिक विविधता पनि हाम्रो छ। यसलाई भन्नु पऱ्यो समायोजन त गर्नै पर्छ हामीले। त्यसकारण राज्यको पुनर्संरचना उपयुक्त नारा थियो, यो माओवादीले ल्याएको थियो, तर जब यसलाई चाहिँ एक्सनमा लैजानुपर्ने भयो माओवादीले नै घात गरिदियो। त्यसकारण मलाई चाहिँ एउटा साक्षात्कारमा हाम्रो गोपाल किराँतीले भनेका थिए क्या, यो राज्य पुनर्संरचना सङ्घीयता लगायतको प्रश्नमा चाहिँ एमाले बेइमानी हो भने माओवादी चाहिँ धोकेबाज हो भनेको थिए क्या। माओवादी मात्रै आफ्नो ठाउँमा बसिदिने हो भने आज राजनीतिको कोर्सले अर्कै बाटो लिन्थ्यो, तर उसले हद दर्जाको बेइमानी गरिदिनाले यस्तो कुरा भइरहेछ। अन्तर्घातको यस्तो भित्रभित्र अन्तर्घातको पनि एउटा संस्कार माओवादीभित्र चाहिँ पनपिँदै रहेछ, भोलि अझ ऊ शिथिल भएर जाने जस्तो त्यो देख्दाखेरि मलाई लाग्यो। त यसरी राजनीति चाहिँ बिखरावको बाटोतिर अगाडि बढिरहेछ क्या नेपालको। बिग्रिने भत्किने भने चाहिँ टुक्रिने टुट्ने फुट्ने अरे, बिखराव भनेको चाहिँ चकनाचुर हुने प्रक्रिया अरे क्या। पार्टी पार्टी चकनाचुर, समाज समाज चकनाचुर, धर्म धर्म चकनाचुर, यस्तो ठाउँमा चाहिँ यो आइपुग्यो। किनभने हामीले चाहिँ प्रतिबद्ध भएर केही पनि काम गरेनौँ, नेतृत्व हाम्रो गलत भयो र अहिले लिडरसिपको भ्याकुमले पनि यस्तो भइरहेछ। त यो चिजलाई चाहिँ हामीले सम्बोधन गर्न सकेनौँ भने हामीले अझ पछुताउनु पर्ने स्थिति आउँछ। त्यसले चाहिँ मलाई अलिकति चिन्तित पार्छ। होइन भने यिनीहरू त हामी त यस्तै त हो नि ब्रो, यस्तै हुने यिनीहरू।
यिनीहरू यस्तै हुन्, यिनीहरूकै कारणले अब के हुने हो त्यो पनि देखेको छैन। विद्या भण्डारीको यो बिचको दिन जब त्यहाँ पार्टीले सर्कुलेटै गरेर त्यहाँ चाहिँ नजानु भन्दा भन्दै पनि कतिपय नेता उनको स्वागतमा गए, उनी पार्टी अफिसतिर धाइरहेका छिन्, म त एमालेकै हो नि भनिरहेका छिन्। बाहिरबाट अब यो उनको हरकत अलिकति पदीय आचरण जुन उनले पद उनले जुन हिजो ग्रहण गरिन् त्यो पद अनुकूलको चाहिँ मिल्दैन कि क्या हो भन्ने खालको आलोचना बीच र एमाले पूर्ण रूपेण पार्टी सदस्यता चाहिँ तिम्रो होल्ड हो भनिदिँदै उनले यो चालिराखेको यो कदमको बाटो के हो डाक्टर साहब?
होइन, यो त उनी यो पार्टी विभाजनको बाटोमा छिर्ने होइन, यसले उनको लक्ष्य त्यो होइन होला, तर यो बाटो त्यहीँ पुग्छ। अब यसलाई चाहिँ व्यवस्थापन गर्न सक्नु पर्थ्यो, ओलीले व्यवस्थापन गर्न सकेनन्, त्यो नसक्दाको दुष्परिणाम हो। उनलाई चाहिँ पार्टी कार्यालयमा जानबाट नै रोक्ने भन्ने कुरा कहाँबाट आउँछ र? एमालेकै नेत्री हुन् त विद्या भण्डारी, पार्टीमै नआऊ भन्न त कहाँबाट सकियो र?
सर्कुलरै गरेर नजानु भन्दा भन्दै पनि कतिपय त स्वागतमा गएछन्। फेरि
अब हामी नै गयौँ भने पनि कसरी स्वागतबाट रोक्ने भने मन पर्दैन होला। पोहोर म दोहा गएको थिएँ, तिनै पार्टीका नेता, एमालेको पनि आएको थियो, राप्रका पनि आएको थियो, काङ्ग्रेसको पनि आएको थियो। हामी जस्तो साधारण व्यक्तिलाई त साथीहरूले स्वागत सम्मान गर्छन् भने विद्या भण्डारीका दुई तिनवटा चाहिँ फाइदाहरू छन्। एउटा त उनी महिला छन्, अर्को त उनी जननेता उनीहरूले भनेका मदन भण्डारीकी धर्मपत्नी भइन्, त्यसपछि चाहिँ पूर्व उप राष्ट्रपति भइन्। त्यो व्यक्ति आउँदाखेरि स्वागतै गर्न नजाने भन्ने कुरा अराजनीतिक माग होइन त्यो। त्यस्तो माग पनि गर्नु, केपीलाई मात्रै सम्मान गर्नु, त्यसो भने अरू राज्य सम्मानै नगर्नु, त्यो त फाँसीवादी चिन्तन हो नि। त्यस कारणले यी सबै गलत बाटोमा छन्, किनभने यो गलत कर्म हो। गीताले भने जस्तो गलत कामको नतिजा कहिले पनि सही आउँदैन। तर अब गलत जान्दा जान्दै पनि उनीहरू हाम फाल्छन् भने अब लड्न लागेको गोरुलाई राम त भन्न सकियो, काँध हाल्न त सकिँदैन। यसले एमालेलाई विभाजनमा पुर्याउँछ, विवादित त ग्यारेन्टी गराउँछ, गरि नै सक्यो। मैले देख्दाखेरि यो विभाजनसम्म पनि पुग्छ। विद्या भण्डारीको घृष्टताले हुन आउने दुष्परिणाम चाहिँ मैले देख्दा त्यही नै हुन्छ।
विद्या भण्डारीले चाल्दै गरेका यी कदमले पार्टी विभाजित हुन्छ भन्ने पार्टी मूल नेतृत्वलाई पनि थाहा छ वा उनीहरू थाहा भए तापनि कतिपयले बाहिर यहाँ जे भनिरहेका छन्, जति बेला केपी शर्मा ओलीले शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्न पर्ने परिस्थिति हुन्छ त्यति बेला पार्टी नै डुब्ने भयो, अब विश्वासको मत नै आउँदैन, त्यस कारणले बरु भनेर माओवादी ल्याएर अनि बचाइराख्छन्, किनभने उनी पदमा त 84सम्मै रहन खोज्छन्, यी खालका जे आशंका गर्छन् त्यसलाई चाहिँ बढावा दिने प्रयोजन साथ यी हरकतहरू बाहिर आएका हुन्
होइन, उनीहरू पद प्रतिष्ठा र स्वार्थका लागि जे पनि गर्छन्, यही विचार गर्नु न। माकुने, झलनाथ र प्रचण्ड मिलेर सदासधैँको पार्टी फुटाएर हजुर तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो भनेर बुढा नीलकण्ठ जाने, यस्तो पनि कुनै नेतृत्व हुन्छ भन्नु त?
आफ्नो पार्टीको अध्यक्ष विरुद्ध।
आफ्नो पार्टीलाई अध्यक्षलाई हटाएर प्रभु तिमी प्रधानमन्त्री भइदेऊ किनभने यिनले प्रतिगमन गर्न आँटे, काल्पनिक कुरा होइन। प्रतिगमनको पर्याय भनेको त नेपालको राष्ट्रिय राजनीतिमा शेरबहादुर आफै हो नि त, र त्यो प्रतिगमन आधा सचियो भन्ने माकुने आफै हुन्। त यो हरकत गर्ने मान्छेले भोलि के गर्दैन होला भन्नु त? अब अहिले छटपटिन्छन् झलनाथ खनाल, हामीले पार्टी फुटाएर गलत गरेछौँ, आफ्नै चियान आफैले खन्यौँ, आफ्नै पार्टी डढाएको खरानी लाएर हिँड्नु परेको छ, यहाँ गर्छन् रामकुमारी झाँक्री। अब यो कुनै राजनीतिक एउटा प्राणीले सोच्ने यो कुनै राजनीतिक तह हो त यो? यसको के उपचार छ ल मलाई भनिदिनु, म त केही पनि उपचार देख्दिनँ। त्यसपछि आजको स्थिति उत्पन्न भएको छ।
त्यस पछाडि अनि यी खालका कुराहरू। अब विद्या भण्डारीले जे बाटो चाल्दैछिन् त्यसकोमा उनको एक खालको ब्याकअपका जे कुराहरू उनले गर्थिन् त्यो ब्याकअप चाहिँ काङ्ग्रेसभित्र न्यु खोज्ने शेखर समूह अथवा नयाँ राजनीतिक दल अथवा कसको बलिबुत्तामा विद्या भण्डारी त्यसो भए उस्तै परे पार्टी फोडेर पनि अगाडि बढ्ने अवस्थामा अगाडि बढ्दैछ।
अब त्यो बुता र अन्य कुरा चाहिँ छलफल गर्दै जाउँला, तर यसरी एउटा स्थापित नेत्रीलाई र राष्ट्रपतिसम्म भइसकेको व्यक्तिलाई म आफ्नो पार्टीको दलगत राजनीति गर्छु भन्ने चाहना राखेको अवस्थामा व्यवस्थापन नगर्दाको दुष्परिणाम त विभाजनभन्दा अर्को हुँदैन नि त। कि आउटराइट उनलाई पार्टीबाट निकालिदियो भयो नि त त्यसो भने
त्यो निष्कासन पनि भन्दैनन्, यसो होल्ड मात्र हो है सदस्यता भन्छ।
हो। त्यसैले कति मान्छेको भनाइ के छ भने यसरी विद्यालाई उफारेर ओलीको विकल्प विद्या गर्ने अनि ओली हुँदासम्म ओली रहने, त्यसपछि विद्यामा जाने, अरूलाई टाउकै उठाउन नदिने प्रपञ्च हो समेत पनि भन्छन् नि त मान्छेले। अब विश्वासको सङ्घर्ष मैले अघि भनिहालेँ, कहाँ त्यस्तो हुन्छ भनिदिउँ भइदियो भने भोलि। एउटा ओलीको डेढकले हिजो मसँग कुरा गर्न आयो क्या, ठुल्ठुलो क्रान्तिकारी कुरा गर्यो। त्यो चाहिँ त्यही मान्छे थियो जो हामीले ओलीको जय जयकार गऱ्यौँ न भनेर लेख रचना गरेर हिँड्थ्यो। हिजो त एक नम्बरको ओली विरोधी भएर आएछ। यिनीहरू त यस्ता भुइँफुट्टा पो हो नि त बाबु, जे पनि भन्छन् जे पनि गर्छन् यिनीहरू। बस
हुन त जे पनि भन्ने प्रसङ्गमा प्रधानमन्त्री भनिरहेका छन्, म प्रधानमन्त्री पद छाडौँ भनेको कोही युवा नै तयार भएनन्।
हो, यस्तो पनि बोलेर हिँड्ने मान्छे हुन् क्या यिनीहरू। खुसबु ओलीले ठिकै भनेछिन् क्या, बरु प्रधानमन्त्री कमेडी क्लबमा जानु राम्रो हुन्छ, किनभने उहाँलाई हँसाउन बहुत राम्रो आउँछ। त्यही कुरा मिल्यो नि त यहाँ। खुसबु ओली, ज्योति मगर अथवा यस्तै यस्तै जो आफ्नो क्षेत्रका चाहिँ हस्तीहरू हुन् भनौँ न, त्यही क्षेत्रबाट उनीहरू चाहिँ उठ्नुपर्नेमा बरु उनीहरूले राजनीतिक विश्लेषण गर्न थाले, नेताहरूको चरित्रमा परिवर्तन आएन क्या। फेरि महिलाकरण जनजातिकरण गर्दैलान्, यहाँ त बोल्न पनि गाह्रो छ। मैले भन्न खोजेको सबै संवेदनशील तह र तब्कामा भन्नु पऱ्यो उद्विग्नता व्याप्त भयो, तर हाम्रो देशको राजनीति र राजनीतिज्ञहरूमा त्यो चेत कहिले पनि आएन। यो खेदजनक कुरा हो, यसले नेपाल र नेपालीको कल्याण चाहिँ पटक्कै गर्दैन।
अब यही बिचमा चाहिँ दुर्गा प्रसाई अब म दलै खोलेर आउँछु भनेर उनले जुन हिसाबले सार्वजनिक घोषणा गरे र राप्रपा र राजावादीहरूले चाहिँ यो राज संस्था फर्कन दिँदैनन् भन्दै अब सम्भवतः उनले त्यो एजेन्डा छाडेको एक खालको घोषणा त गरे। अब के गर्छ, उनको दलले कुन रूप लिन्छ, त्यो उनको घोषणा कस्तो हो डाक्टर साहब?
अनि त्यो त अब मेरो रिकमेन्डेसनको प्रतिकूल हो त्यो। म दुर्गा प्रसाई एउटा राम्रो उद्यमी भएको हेर्न चाहन्छु। उद्यमीको हैसियतमा एउटा निर्वाचन क्षेत्रबाट उम्मेदवार भएर प्रतिनिधि सभामा छिरेको हेर्न चाहन्छु र त्यो काम बरु मै गरिदिन्छु। दुर्गा प्रसाईले यी काम गर्ने होइन क्या। उनले यो गर्न लाग्यो भने उनका जुन संरचनाहरू छन्, औद्योगिक संरचनाहरू, ती बिग्रिन थाल्छन्। त्यसकारण उनले बहुत पुण्यकारी काम गरेका छन्, 5-10 हजारलाई उनले रोजगारी दिएका छन्, सानो कुरा होइन नि त्यो। मिनबहादुरको काम पनि यही हो, चन्द्र ढकालको काम पनि यही हो। अरू अहिले सबैभन्दा ठुलो मान सम्मान पाउने भनेको जसले चाहिँ अधिकभन्दा अधिक रोजगारी सिर्जना गरेको हुन्छ, ती मान्छे सबभन्दा सम्मानोचित हुन्छन् भन्ने विश्वको अवधारणा छ क्या। किनभने त्यसबाट त मान्छेको रोजीरोटीको व्यवस्था गर्यो, छोराछोरीले पढ्न पाए, उसको घर गृहस्थी चल्यो, अरू संरचनाहरू बन्न सके, अन्तत गएर भन्नु पऱ्यो राष्ट्रले समृद्धिको एउटा बाटो समात्यो नि त। त्यो काम सबभन्दा पवित्र हो नि त। जस्तो नेताहरू भनौँ न, करोडौँ रुपियाँको चाहिँ मस्ती मार्छन्, 5 करोडको गाडी चढ्छन्, बडा बडा बिल्डिङहरू छन्, सहरमा 4वटा 5वटा कार्यालयहरू खोलेर चलाएका हुन्छन्, त्यो खर्च कहाँबाट आउँछ भन्नु त? अनि हामी भ्रष्टाचारीलाई कारबाही गरेर हिँडिरहेछौँ। यो आफै भ्रष्टाचारको नमुना होइन? केपी ओलीको रसगस कहाँबाट आउँछ त त्यो? राजेन्द्र पाण्डेको कुरा गर्ने भने गिरिबन्धुमा मात्रै 3 ब्रेकफास्ट गरेको छ भनेका छन्, 3 छैन होला, 1 त होला।
त्यो फेरि 1 लाख हो र डाक्टर साहब, अर्बका कुरा छन्।
अब राजेन्द्र पाण्डे त नेतै हुन् होइन, अब केही बुझेरै भने होला नि त। अब त्यसमा अङ्क जे होला, तर हाम्रो देशमा भ्रष्टाचार चाहिँ व्याप्त छ र यो राजनीतिक तहले गरेको छ। राजनीतिक तहसँग मिलीभगत गरेर नोकरशाहहरूले पनि गरेका छन्, भ्रष्टाचार व्याप्त छ, त्यो चाहिँ भन्न सकिन्छ। अब कसले कति खायो कसले कति खाएन त्यो आँकडा चाहिँ नेताले मात्रै भन्न सक्छन्। पहिला बाबुरामले भन्थे नि त, बुढी गण्डकीमा 3-3 अरब 3टा नेताले खाएको तथ्याङ्क मसँग छ भन्थे, उनी पनि नेतै हुन्, राजेन्द्र पाण्डे पनि नेतै हुन्। त्यस कारण उनीहरूले केही बुझेरै भने होला नि त। त्यस आधार
नेतै हुन् बुझेरै भन्ने हो कि अथवा आक्षेप हो त? यो मुकुल ढकाल अहिले पछिल्ला केही समय यता स्वर्णिम वाग्लेले रवि लामिछानेले फसाएका हुन्। पहिला शेरबहादुर देउवा भेटे, तत्पश्चात डिजाइन बन्यो, अब यो पार्टी नै सकिने भयो, यी खालका जे जे तर्कहरू बाहिर गर्दैछन्, बुझेर भनिरहेछन् कि आक्षेप रूपी अभिव्यक्तिहरू आइरहेछन्?
होइन, केही कुरा बुझेको होला, तर मुकुल चाहिँ पार्टी पद्धतिबाट हटेर यो हरकत गरिरहेछन् एउटा कुरा। उनलाई यो नै गर्नु थियो भने उनले अलिकति कलिग्सहरू पनि सँगसँगै राख्न सक्दाखेरि त्यो राम्रो, त्यो भयो भने फेरि उनलाई यस्तो गर्न सक्दैन थिए, एक्लै रहेछन् त्यहाँ। अब एक्लो बृहस्पति झुटा, उनले जे भने नि कसले पत्याउँछ र, त्यसको केही अर्थ हुँदैन।
उनले त एक खालको गम्भीर आरोप पनि लगाए, होटल एम्बासडरमा चाहिँ नेपाललाई भारत मोडल भुटान मोडलमा राखिदिनुपर्छ, भारत खुसी हुन्छ भनेर स्वर्णिम वाग्लेले बोलेका थिए। म र शिशिर खनाल साक्षी छौँ भनेर टेलिभिजन इन्टरभ्यूमा गएर अहिले।
अब त्यो पनि हावामै उडेर गयो, किनभने त्यस्तो हुन्थ्यो भने सायद रवि लामिछानेको जेल जीवन हुँदैन थियो होला, हुँदैन नि। अरुण चौधरी त 24 घन्टामा निकालियो नि त।
हो,
त्यस कारणले अब त्यसमा कसरी विश्वास गर्ने भन्न गाह्रो छ। अब स्वर्णिम वाग्लेले त अब यो सेक्टरको क्षेत्रको सुप्रिमो भनेको चाहिँ इन्डिया हो भन्दै उनले कतिपय अमेरिकी त्यति बेलाको एउटा प्याटर्न पनि नेपालीहरूका बिचमा इम्पोज गर्न चाहिँ खोजेका थिए। त्यो हेर्दाखेरि काहीँ न काहीँ हो कि भन्ने जस्तो चाहिँ देखिन्छ। तर जस्तो किसिमको नियति अहिले रासोपाले सामना गर्नु परिराखेको पाइन्छ, त्यसमा हठात विश्वास गर्न चाहिँ सजिलो छैन।
रासोपाले जे नियति सामना गरिरहेको छ, रासोपा मात्र होइन, त्यो नियति हो अथवा त्यो दलभित्रको झगडा हो। हरेक राजनीतिक दलभित्र राजेन्द्र लिङ्गदेन र धवल शमशेरको त्यहाँ अब पार्टीभित्रको तलको त्यो जनसङ्गठनभित्र नै एक खालको लफडा देखिन्छ। अधिवेशन गराउन नसकेर राजेन्द्र लिङ्गदेन भाग्नु पर्यो। रेशम चौधरीको त अब घर झगडा, बाउलाई बोला राजधानी भएन, श्रीमतीले पड्काइन्, यी खालका अनेकन कुराहरू छ। अरू जनमततिर पनि त्यस्तै छ, अरू अरू पनि त्यस्तै छ। यी दलहरूभित्रका यी घर झगडा चाहिँ के को हो त?
अब त्यो जस्तो त्यो त उनीहरूले चाहिँ यसलाई एउटा धन्दाको एउटा गढ बनायो नि, राजनीतिक दल बनाएनन्। त्यहाँभित्र राजनीतिक आचरण संस्कारै छैन नि त। जस्तो स्वास्नी, बाबु, छोरी, बुहारी भनेको कुनै राजनीति हो र? न्यूनतम पनि भएन नि त। मलाई अचम्म लागेको चाहिँ रेशम चौधरीले रञ्जना श्रेष्ठ होइन के नाम तिनको, रञ्जितालाई निर्णायक कारवाही चाहिँ गर्न सक्दा रहेछन्, बढ्ता भयो क्या उनको पनि।
हो, रञ्जिता श्रेष्ठ उनी त संरक्षक, उनको भूमिकै छैन, पार्टी अध्यक्ष छ, अध्यक्षले चलाउने होला नि त, विधान त त्यसरी गाइडेड होला।
होइन होइन, त्यहाँ बहुमत अल्पमत होला नि त।
निर्वाचन आयोगले नि मान्यता दियो अध्यक्षलाई
निर्वाचन आयोग त पार्टीसन आधारमा हेर्छ, त्यसको कुरै छोडिदिनु। अदालतले सेटिङमा बसेर गर्छ भने निर्वाचन आयोग अख्तियारको के हुन्छ थाहा छैन भन्छ एउटा मन्त्री भन्ने लेखे भन भनेन।
भन्यो। अब हामीले नचिने हो र, गजब छ बा भनेर।
ल अब मन्त्री त्यसो भनेर हिँड्छ, तर दल त दलै हुन्छ नि त। अनि रञ्जितालाई ठेगान लाउन सक्दो रहेछ ना उपाले।
खै बहुमतले हामीले समय मिलेर हस्ताक्षर गऱ्यौँ, यो गऱ्यौँ भनेर लिएर गएको, पछि निर्वाचन आयोगले तिमीहरूको यो केही पनि भ्यालु छैन, रञ्जिता नै हो भनेर पठाइदियो।
अब भनिहाल्यो निर्वाचन आयोगको त संस्थाबाट त तपाईँ अपेक्षा नगर्नुहोस् न, दल त दलै हो नि त। फेरि जस्तो त्यो नेकपाको नामाकरण चाहिँ त्यही निर्वाचन आयोगले ओके गरिदिएको, जबकि ऋषि कटेलको पहिल्यै रहेछ नेकपा भन्ने, पछि त्यसलाई नै बहाना बनाएर नेकपालाई पुनर्स्थापित गरिदियो, आफ्नो दलमा जानु भनिदियो। तिमीहरूको केही पनि प्रक्रिया मिलेको छैन, प्रक्रिया मिलाएर आउने भने प्रक्रिया मिलाएर आउनु भनेपछि प्रक्रिया मिल्यो भनेर दल दर्ता गर्ने त्यही निर्वाचन आयोग होइन। त्यस कारण मैले भनेको संवैधानिक निकाय, अदालत इत्यादि, कूटनीति, युनिभर्सिटी, राष्ट्र ब्याङ्क, वित्तीय संस्थाहरूमा राजनीति गर्नु हुँदैन। अब कसले मान्छ र अब?
त्यो त हिजो मागुनीहरूले दल फोड्ने बेलामा पनि अनेकन परिस्थिति पनि सिर्जना भयो, आयोगले नै अनेक गर्यो, सभामुखले भूमिका खेले अनेक बेला।
अनि त त्यसपछि जे गरे नि हुन्छ भन्ने भएको छ। जे गर्न थाले मान्छेहरू, यो सुकुम्बासीको समस्या त्यही जे गरे नि हुन्छ भन्नेबाट उत्पादन भएको छ। अब अर्काको जग्गामा गएर तिन तले घर बनाएर म सुकुम्बासी हुँ भन्न पाइन्छ?
होइन, भित्र पैसा पनि छ अरे, 5 लाख मेरो पैसा र सुन कहाँ गयो भनिरहेको छ।
भनेका छन् सुकुम्बासी, हैसियत त्यत्रो छ होइन त। यो जे गरे नि हुन्छ भन्नेबाट उत्पन्न भएका, जे गरे नि हुन्छ त राज्यमा, घरमै पनि जे गरे नि हुन्छ त, घरको पनि अनुशासन हुन्छ
अहिले उपसभामुख लगायत जे जे छन् यी चाहिँ यो सरकारको बहुमतको बलमा जे गरे नि हुन्छ हामीले भन्ने कोणबाट सिर्जित हुँदै यहाँसम्म विकसित हुँदै गएको परिस्थिति हो डाक्टर
होइन। यो त राजनीति हो। राजनीतिमा चाहिँ यस्ता किसिमका गठजोडहरू हुन्छन् होइन। यही भनौँ न, जे गरे पनि हुन्छ भनेको चाहिँ के हो भने प्रचण्डले चाहिँ देउपालाई लात लगाएर ओली भए ठाउँमा किन आउनु पर्थ्यो? जे गरे पनि हुन्छ भन्ने मान्यताले त्यहाँ काम गर्यो क्या। अब विद्युत विभागको 22 अरब रुपियाँ भुक्तानी नगरे पनि हुन्छ भन्ने, त्यस्तो नि हुन्छ। हाम्रो 300 रुपियाँको चाहिँ लाइन काटिने, मेरो टेलिफोन अवरुद्ध भएको अहिले 20 वर्ष भइसक्यो होला, मोबाइलबाट काम चलिरहेछ, त्यसको काम छैन, अर्थ पनि केही छैन, मिनिमम पैसा तिरेको तिरै छ, लाइन काटेको काटेको छ, त्यो हुने।
साहब?
अनि 22 अरब चाहिँ त्यतिकै रहने, यो जे गरे पनि हुन्छ भने आखिरी जे गरे पनि उनीहरूले त्यसो गरी गरिकन त्यहाँबाट कुलमाला डाँडा कटाइकन 22 अरबको व्यवस्थापन गरिकन आफ्नो राज चाहिँ चलाए। जे गरे पनि हुन्छको एउटा नाङ्गो दृष्टान्त हो यो। त्यसकारण हाम्रो दुर्गा प्रसाईले के भनेको छ, सबभन्दा बढी बिजुलीको भुक्तानी गर्ने मान्छे चाहिँ म रहेछु, मैले चाहिँ गर्नै पर्ने, उनीहरूले चाहिँ नगरे पनि हुने भनेर समुदायको नाम लिन्छन्। अब समुदायको नाम लिनु मैले त उचित हुँदैन, तर यस्तो खालको आचरण चाहिँ भइराखेको पाइन्छ। जे गरे पनि हुन्छको थ्योरी चाहिँ यो हो।
यो थ्योरीको अन्तिम त्यो निचोड चाहिँ कुन रूपमा देखेला र यो जे गरे नि हुन्छ भन्ने प्रवृत्ति सदाका लागि वञ्चित होला डाक्टर साहब?
त्यसको लागि त नेतृत्व नै बदल्नु पर्यो, लाइक माइन्डेडहरू एक ठाउँमा आउनुपर्छ। जबसम्म हामी एक ठाउँमा आउँदैनौँ यो जे गरेको पनि थियो र थ्योरी चाहिँ विस्तारित हुँदै जान्छ र देश कोपित हुन्छ। यो गलत नेतृत्वलाई हामीले पन्छाउनुपर्छ। त्यसको लागि हामी लाइक माइन्डेडहरू एक ठाउँमा आउनुपर्छ। तर हामी एक ठाउँमा आउनेपट्टि छैनौँ। अर्का साम्पाङ कसैलाई नगन्ने, बालेन शाह कहिल्यै बोल्दै नबोल्ने, अनि कुलमान आफ्नो बाटो, रोहित भ्याउँदै नभ्याउने, अनि भएन मात्रै भन्ने हुन्छ कसरी त? हिम्मत गर्नु पर्यो, लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पर्यो, नेतृत्व प्रतिस्थापन गर्नु पर्यो, अन्यथा यो स्थिति अझ बिग्रिँदै जान्छ, परिणाम जे पनि हुनसक्छ।
ती व्यक्ति नै स्वीकार्य नहोलान् जसले इच्छा राख्छ त्यो आउलान्। अब सन्दुक रोहितहरू त सम्भवतः नआउने भनिराखे पनि सुनिन्छ, तर जो आउन चाहन्छन् ती व्यक्तिहरू एक ठाउँमा आउन सक्ने सूत्र नभेटेर हो कि मिलाइदिन पर्ने हो कि भूपी शेरचनको कविता हामी भन्ने कविता जस्तै हो नि एउटा।
होइन, आफै हुनुपर्ने समस्या हुँदो रहेछ क्या नेपालीको। कोही पनि आफूलाई दुई नम्बर नठान्ने, मै ठुलो, नगरपालिकाको मेयर म भएँ भने मै ठुलो, प्रधानमन्त्री त त्यसै पनि ठुलो, सानो कोही छैन नेपालमा। कामबाट ठुलो सानो हुन्छ भन्ने चेत पनि छैन हामीसँग। तपाईँले ठुलो काम गरे ठुलो हुने त हो नि, सानो काम गरे सानो हुने हो। उही हाम्रो महाराज चारखालमा पुगेछन् अरे, कोठा त यो त अँध्यारो रहेछ भने अरे, के गर्ने हजुर, सबै कोठामा रोशनी हुँदैन भन्यो अरे क्या जवानले। यसरी भेटिन्छ भाउ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हवस्, धन्यवाद।